को नयाँ वर्ष आजै राति 12 बजेदेखि नयाँ वर्ष आउन लागेछ र 2081लाई विदाई गर्दै नेपालमा अहिलेका यो शासन गरेका नलायक जति पनि प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर यी मन्त्रीहरू पुरै बेकाममा छ, नलायक छ र यिनीहरू घुसखोर बाहेक, यिनीहरूले कमिसन बाहेक देशको कुनै पनि एउटा काम राम्रो गरेको छैन। त्यो एउटा आम भुइँ मान्छेले पनि यिनीहरूको मूल्याङ्कन गरिसकेको अवस्था छ। र आज देशमा हामी हेर्दैछौँ र भोग्दैछौँ, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, वादी, शिक्षक, डाक्टर लगायत सबै ठाउँमा पीडै पीडा भोगिरहेको अवस्था छ। र यी नलायक सरकारले आफ्नो कमिसन जहाँ जहाँ आउँछ त्यसको लागि अध्यादेश भए पनि ल्याउँछ। अध्यादेश पारित गर्नको लागि सांसदलाई, मन्त्रीलाई किन्नु पर्यो भने किन्नलाई पछि हट्दैन, तर जायज मागको लागि यिनीहरूले कदम चाल्दैन। र ख्याल ठाटामा यो जोकर प्रधानमन्त्री यो नेपालमा हामीले पाएका छौँ र यी नलायक जोकरलाई आउने दिनमा हामीले यसलाई वास्तवमा जोकर बनाएर यसलाई हामीले अर्को किडनी पनि ट्रान्सफर गरेर यसलाई बचाएर राख्नुपर्छ। र यो नलायक प्रधानमन्त्रीलाई म ओलीलाई भन्न चाहन्छु, ए नलायक ओली, तिम्रो किडनी हामी अब चन्दा उठाएर 3 करोड जनताले एक एक रुपियाँ उठाएर तेरो अर्को किडनी पनि हामी दिन तयार छौँ। हामीलाई यति दुख नदेऊ। नेपाली जनता यति सौभाग्यले यो नेपालमा जन्मेका जनताहरू यो स्वर्ग देशलाई तिमीहरूले नलायक, तिमीहरूले यो देशलाई नरक बनाउँदैछौ। विश्वमा यो देशलाई तिमीहरूले बेइज्जत गराउनमा पनि पछि हटेनौ। त्यस कारणले म भन्न चाहन्छु, यी नलायकहरूको बुद्धि आजै 12 बजेसम्म फेरिएर भोलि नयाँ वर्ष आउँदैछ। नयाँ वर्षमा यी नलायकहरूको बुद्धि पलाओस् र जति पनि देशमा आन्दोलनमा छन् यी आन्दोलनकारीहरूको जायज मागलाई यथाशीघ्र सम्बोधन गरोस्। नभए यी नलायकहरूलाई आउने दिनमा नयाँ वर्ष 2082मै सम्पूर्ण जनताले यसको प्रतिकार गर्नेछन् र यो देशमा यो सरकार ढालेर नयाँ सोच विचार बुद्धि भएका शासक चलाउने, राम्रो देश चलाउने सरकार बन्नेछ भन्ने हामी अपेक्षा लिएका छौँ। र हामीले आज 42औं दिन यो बाटोमा हुँदा पनि यी नलायकहरूको अलिकति पनि बुद्धि विवेक काम गरेको अवस्था छैन। र हामीले उठाएका यो जायज मागहरू संवैधानिक हो, यो कुनै गैर संवैधानिक होइन। हामी जति हाम्रा मागहरू छन् यो संविधानले तोकिएका छन्, संविधानभित्रका छन्। त्यस कारणले हामीले आफ्नो जायज मागहरू राखेर पटक पटक हामीले जानकारी गराउँदा पनि यी नलायकहरूको बुद्धि पलाएको छैन र यसले हँसी ख्याल ठट्टामा एउटा जोकर जस्तो यिनीहरूले मजाक गरेर देशमा शासन गरिरहेका छन् र यहाँ कमाएका अकुत सम्पत्तिहरू बाहिर देशमा लानलाई मात्र यिनीहरूले जन्मेका हुन्। यी नलायकहरूलाई अलिकति लाज छैन। एउटा वडा अध्यक्ष पनि जन्माएछ पार्टीबाट, त्यहाँ पनि भ्रष्टाचार, एउटा मेयरलाई पनि भ्रष्टाचार, एउटा विधायकलाई पनि भ्रष्टाचार, सबैलाई यिनीहरूले तालिम दिँदैछ भ्रष्टाचार गर्नको लागि। तर यो देशमा जुन समुदाय पछाडि परेका छन्, जुन कर्मचारीहरूलाई न्यायमा परेका छैनन्, अन्यायमा छन्, उनीहरूलाई यिनीहरूले न्याय दिनबाट पछि परिरहेका छन्। त्यस कारणले हामीले यो बाटोबाटै आग्रह गर्न चाहन्छु, यी नलायकहरू, तिम्रा बुद्धि जति नकारात्मक छन्, आज यो 81 सालको आज 12 बजे राति तिम्रा सद्बुद्धि पलाओस् र भोलिदेखि 12 बजे रातिपछि 2082 साल लागू हुन्छ। त्यो नयाँ वर्षमा तिम्रा बुद्धिले राम्रो काम गरून् र यो देशमा जति पनि सङ्घर्षमा छन् त्यो सबै सङ्घर्षरत जायज मागहरू उनीहरूको सम्बोधन होस् र यो देशमा अमन चैन काम होस् भन्ने हामीले चाहना राखेका छौँ। तर पनि यिनीहरूले राम्रो यिनीहरूको बुद्धि पलाएन भने आम नेपाली नागरिकहरूले यसको मूल्य चुकाउने छन् र धेरै अब सहनेवाला छैन। अब म अहिले के आग्रह गर्न चाहन्छु भने एउटा 8 क्लास पढेको मान्छे देशको प्रधानमन्त्री बनेछ, यहाँ पिएचडी गरेका टिचरहरू बाटोमा घुमिरहेछ, एउटा एमडी गरेको डाक्टरहरू बाटोमा छन्। कस्तो हामीले यो देशमा नलायकहरू, यो शासकहरू पाएका छौँ जो कि हामीले यिनीहरूले अर्बौं खर्बौं भ्रष्टाचार गरे पनि हँसी ख्यालमै मजाकमा उडाउँदो रहेछ। जोकर नाचमा जस्तै हँसी ख्याल गर्छ, जनतालाई प्रभावित पार्छ, त्यस्तै यी नलायकहरूले जोकर जस्तो ख्याल ठाठामा हाम्रो माग, जायज मागहरूलाई सम्बोधन गरिरहेको अवस्था छैन। देशको जुन मुहार फेर्नुपर्ने हो यिनीहरूलाई नै पटक पटक कति शङ्का दिए, कहिले स्विजरल्यान्ड बनाइदिन्छु, कहिले नयाँ नेपाल बनाइदिन्छु, कहिले समृद्धि नेपाल बनाइदिन्छु, कहिले सुखी नेपाली समृद्ध नेपाल बनाइदिन्छु भनेर विभिन्न खाले नाराहरू दिएर भोट माग्न आउँछ। भोट पाइसकेपछि यिनीहरूले दलाली चाकरी र घुसखोर बाहेक अरू काम केही गरेको अवस्था छैन। त्यस कारणले हामीले आज भन्न चाहन्छु कि ए नलायकहरू, यो जोकर र यस्ता कुबुद्धिले यो देश चल्दैन। अब अहिलेका जनताहरू धेरै बुद्धिजीवी भइसकेका छन्, धेरै शिक्षित भइसकेका छन्। अब तिम्रा बुद्धिले 2082मा राम्रो काम गर्न मौका पाओस्, तिमीहरूको बुद्धि पलाओस्। यही भन्दै म सम्पूर्ण देशवासी र विदेशमा बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल पिछडा वर्ग ओबिसी महासङ्घको तर्फबाट आउँदै गरेको नयाँ सालको शुभकामना, मङ्गलमय शुभकामना र हाम्रो आन्दोलनमा बसेका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै भोलि पनि हाम्रो कार्यक्रम जारी रहन्छ र सबैले हामी यही नयाँ वर्ष हामी मनाउने गरी आजको हाम्रो यो कार्यक्रम यही स्थगन भएको घोषणा गर्छु। धन्यवाद। जय ओबिसी।